आत्मा आमा?
कसको भन्नु नि, त्यही बसन्तेको के। अब जतिखेर नि तेरा बा बसन्ते आयो बसन्ते आयो भन्दै डराइरहेको देखेनस् त्यहाँ?
ए आमा पनि बसन्ते दाईको आत्मा होइन के आमा, बाको दिमाग फुस्किने बेला भएको, त्यही भएर त हस्पिटल लैजानु पर्छ भनिरहेको छु मैले।
आबुई, तैँले त्यस्तो पो भनेको होस्? सायद होला शिशिर, होला, पक्कै पनि दिमाग खुस्केकै होला। हेर शिशिर, अब यस्तै गरी तेरा बा साँच्चै पागल भयो भने हामीले के गर्ने होला त?
यति छिटै आत्तिनुहुन्न के आमा?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ भने कविराज भने अनि इन्द्र भने बसन्तेलाई बारम्बार देखिरहेका छन् साथीहरू। आखिरमा भने साथीहरू किन यस्तो भइरहेछ त साथीहरू? पहिले भने बसन्ते र मधुको जोडी छुटाउनुको निम्ति भने हात धोएर पछि परेका थिए मधुका सौतेनी आमा इन्द्र कविराज। अहिले भने बसन्तीले जे गरे एकदमै ठिक गरेका छन् भने अरू जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
यदि सन्चै भएन भने भोलि हस्पिटल लैजाउँला नि त।
तेरो कुरा बल्ल सही लाग्यो मलाई। सायद तेरो बाले बसन्ते र बसन्तेको परिवारलाई दिएको दुःख अहिले पाप बनेर आएको हुन सक्छ।
मलाई पनि त्यस्तै लाग्छ आमा, आफूले त पाप गरेर दुःख पाए पाए, हेर्नुहोस् त यो हामीलाई फुकटको तनाव।
त्यही त के शिशिर, आजको दिन हेरौँ, अब भोलि पनि यस्तै भयो भने चाहिँ एकचोटि हस्पिटल लानै पर्छ।
तपाईँले पनि धेरै नसोच्नुहोस् क्या आमा, अहिले फेरि बाको जस्तै हालत होला। हेर्नुहोस् त, अनि मैले एक्लै के गर्ने, अनि मैले कसलाई सम्हाल्ने? तपाईँको पनि हालत त्यस्तै
हुन त साथीहरू शिशिरले पनि धेरै कुरा बुझ्छन् साथीहरू। यता दुवैजना त्यस्तो भयो भने कसलाई सम्हाल्ने भनेर भनेका छन् भने साथीहरू वास्तवमा भन्नुपर्दा अब के हुन्छ त साथीहरू? अब बाँकी रेणु आमाको पालो छ। अब भने रेणु आमालाई कसले बदला लिन्छ त? पक्का पनि लिनुपर्ने त हुन्छ साथीहरू, बसन्तीले नै साथीहरू। अन्तिममा पक्का पनि तपाईँले हेर्नुपर्छ नि, अन्तिमसम्म हेर्नु होला भिडियो साथीहरू।
भयो भने।
मैले आजसम्म कसैलाई यस्तो पाप गरेको छैन शिशिर। तैँले तेरी आमालाई यस्तो होला भनेर त सोच्दै नसोच। बरु तेरा बालाई पो बसन्तेको पाप धुरीबाट कराउन थाल्यो त।
यो बारेमा अब धेरै नसोचौँ आमा, जाम बरु भित्र बाको छेउमा बसौँ अनि रमाइला रमाइला कुरा गरौँ, त्यसपछि अनि बाको दिमाग सही ठाउँमा आउन सक्छ।
यसले पनि के के भन्छ के के भन्छ। ल ल हिँड, भित्र जाउँ।
हुन त शिशिरको कुरो पनि एकदम सही हो साथीहरू। अब भने भित्र गइरहेका छन् शिशिर र उसको आमा। अब के हुन्छ त साथीहरू? के हस्पिटल लानुपर्ने हुन्छ कि अब के हुन्छ त उनीहरूलाई? हेर्दै जाउँ, सोच्दै जाउँ।
बसन्ते, तपाईँले जागिर गर्छु त भन्नुभयो, तर तपाईँ काममा गएको बेला सुनसान अनि एक्लो दिन मैले कसरी बिताउन सकुला? त्यसैले न त मेरो मनले तपाईँलाई जागिर नगर्नुहोस् भन्न सक्छ, न त जागिरमा जानुहोस् नै भन्न सक्छ। खै किन हो किन, मलाई त एकैछिन तपाईँ नहुँदा पनि यो घर शून्य लाग्छ अनि अत्यास लाग्छ र एक्लो महसुस हुन्छ। तर त्यो समय मैले कसरी दिन बिताउला? जे पर्यो पर्यो, बसन्तेलाई म पनि तपाईँसितै काममा जान्छु भन्नु पर्यो।
ओ my God साथीहरू, मधु पनि अब बसन्तेसँगै काममा जाने भनेर निर्णय गरिसकेका छन् साथीहरू। के ठिक हुन्छ त साथीहरू? मधु अनि बसन्ते काममा जाँदाखेरि के लाग्छ साथीहरू? जस्तोको त्यस्तो कमेन्टमा कमेन्ट गरी पठाउनु होला साथीहरू। अब हेरौँ एकैछिन के हुँदो रहेछ,
मधु, के भयो तिमीलाई? किन यसरी एक्लै बसेकी?
केही भएको छैन। ए साँच्चै, तपाईँ जागिरमा कहिलेबाट जाने रे?
खै अब हाम्रो बिहेपछि त होला नि।
फेरि बिहेपछि जाँदा ढिलो भएर तपाईँको ठाउँमा अरू मान्छे राखे भने नि।
ठकुरी बाले त जहिले आए पनि हुन्छ भनेर भनेका छन्, तर तिमीलाई आजै गइदिए हुन्थ्यो जस्तो लाग्छ कि के हो?
ह्या, मैले त्यस्तो भन्न खोजेकी होइन के बसन्ते, मैले त सल्लाह पो गर्न खोजेकी हुन् त।
कस्तो सल्लाह भन न।
अब म पनि तपाईँसितै काममा जाने आउने गर्छु हुन्न र?
के भन्छन् त अब बसन्तेले साथीहरू। यता भने मधु पनि त अब बसन्तेसँगै काममा जाने भइसकेका छन्। के लाग्छ साथीहरू? हुन त अब यता मधुको काम पनि खासै छैनन्, यता भने बसन्ते कामले नै थोरै काम ल्याइहाल्छन् र मधु र बसन्तेसँगै काम गरे भने तलब पनि एकदमै धेरै आउँछ होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। हेरौँ एकैछिन के हुन्छ।
अब मधुलाई के भन्ने होला? ऊ त आफ्नो काम घाँस काट्ने, गोबर फाल्ने, गाई दुहुने खालको छ। अब मधुलाई पनि सँगै लगेँ भने त मैले यस्तो काम गर्दाखेरि के सोच्छिन् होला? छ्या।
के भयो बसन्ते तपाईँलाई? कि तपाईँ सिधै म पनि काममा जान मिल्दैन र?
मिल्छ मिल्न त, तर एउटा काममा दुई दुईजना किन भुल्न पर्यो र? म काममा जान्छु, तिमी घरमा बसेर आमालाई यही घरको काममा सहयोग गर न त।
मेरो लागि यो घरमा तपाईँ भए जस्तो आमा भएर रमाइलो
ओ my God साथीहरू, हुन त हो यता भने मधु भने बसन्तेसँगै जान चाहन्छन् र भने बसन्ते भने एउटै काममा दुई दुईजना किन अल्मलिनु भनेर भनेका छन्। हुन त हो पनि साथीहरू, उता काममा काम गर्ने मान्छे दुईजना चाहिएको छैन, एकैजना मात्र साथीहरू। यहाँबाट दुवैजना जाँदा पनि पैसा पनि एकजनाको मात्रै आउने देखिन्छ साथीहरू। हेरौँ एकैछिन के हुन्छ।
अनि सबै चिजले भरिपूर्ण भएको महसुस कहाँ हुन्छ र बसन्ते? तपाईँ बिना म एक्लै हुन्छु अनि रित्तै हुन्छु, तर तपाईँले मेरो कुरा किन बुझ्न सक्नुहुन्न?
मैले तिम्रो कुरा बुझिसकेँ मधु। सायद म नहुँदा तिमीलाई यो घरमा एक्लो महसुस हुन्छ होला र त मसितै काममा जान खोजेकी हौ, तर मेरो बाध्यतालाई पनि बुझ्ने कोसिस गर।
सायद मलाई सँगै काममा नलैजाने तपाईँको बाध्यता भनेको आफूले नराम्रो काम गरेको मधुले थाहा नपाओस् भनेर होला, होइन?
साथीहरू एक आपसमा मधु अनि बसन्त एक आपसमा भने एकदमै धेरै माया गर्छन् साथीहरू। कति कुरा त नबोलेर नै धेरै कुरा बुझ्छन् साथीहरू। अहिले त्यस्तै नै छ साथीहरू। र हेरौँ एकैछिन के हुन्छ। हामी नि भिडियोको करिब करिब अन्तिममा आइसकेको छौँ साथीहरू। हेरौँ
के भयो मधु, किन नबोलेकी?
बोलिराखेकी छु त।
अनि किन निराश भएकी त? सायद तिमीलाई मैले जागिर पाएको कुरामा चित्त बुझेको छैन होला हो।
किन चित्त नबुझ्नु? बेसगरी चित्त बुझेको छ अनि खुसी पनि छु। मैले त तपाईँ सिधै काममा जान्छु मात्र पो भने कि त।
किन तिमीलाई मसित एकैछिन पनि छुटेर बस्न मन लाग्दैन हो?
हो नि, मलाई त खै के भएको के भएको आजकल तपाईँ बिना एक दुई मिनट बस्दा पनि एक दुई घन्टा जस्तै लाग्न थालेको छ।
चिन्ता नगर, केही दिनसम्म यस्तै हुन्छ, त्यसपछि त बिस्तारै
अब भने साथीहरू पक्कै पनि आउने एपिसोडमा पक्कै पनि मधु अनि बसन्तीको बिहे हुन भएको देख्न पाउँ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ साथीहरू? भिडियोको अन्तिममा आइसक्यौँ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले नि हामी बिदा हुन चाहन्छौँ।
बिस्तारै बानी पर्दै गइहाल्छ नि।
तपाईँले बानी पार्न सक्नुहोला, तर मैले त सक्दिनँ नि।
यदि तिमीलाई त्यस्तो भइहाल्यो भने मैले जागिर छोडिदिउँला नि त।
नाइ पर्दैन, पाएको जागिर छोडेर पछि पछुताउनु भन्दा बरु काम गर्नुहोस्।